बेटीहरू चेली बेटीहरू यसरी यहाँ हाई हेलो गर्नुहुँदैछ। अनि अरुणा बुनु यो मेरो। हामी चाहिँ अहिले कहाँ आइपुग्यो सर? हामी अहिले यो कुन ठाउँ हो? शहीद गेट आइपुगेका छौँ। शहीद गेट धरहरा, नयाँ धरहरा, नयाँ धरहरा शहीद गेट आइपुगेका छौँ हामी अहिले। धरहरा हेर्नुहोस् यस्तो बनेको छ अहिलेको 22 तले धरहरा। सिधै गयो केटाहरू, सिधै हो त्यताबाट तलबाट। हामी धरहराको फेदतिर जाँदैछौँ, सिधै गइसक्यो धरहरा।
उता न्यु रोडदेखि जाउँ कि भनेर।
तपाईँहरूले देख्न सक्नुहुनेछ धरहरा। अहिले हामी धरहराको फेदमा, धरहरा धरहरा 22 तले धरहरा घुम्न आऊ है साथीहो, लकडाउन सकेपछि। राम्रो छ 22 तले धरहरा। हामी घेरामा पुरानो धरहरा यो उतापट्टिको नयाँ सँगसँगै छ 22 तले धरहरा। आज चक्कर लाग्यो हामी धरहराको। लकडाउन सकेपछि घुम्न आउनु है धरहरा। अहिले चाहिँ हामी बसन्तपुर दरबार मार्गतिर छिर्न लाग्दैछौँ। बाटो यस्तो खाली छ। यहाँ पहिले एउटा बाइक राख्न पनि नमिल्ने ठाउँमा अहिले यस्तो खाली छ। न्यु रोड सुनसान न्यु रोड। हेर्दै हुनुहुन्छ होला गाडी सुनसान न्यु रोड। रोड बसन्तपुर दरबार, यो बसन्तपुर दरबार हो। हामी यसतर्फ लाग्दैछौँ बसन्तपुर दरबारतर्फ। हामी बाइक कहाँ राख्ने हो? यता तलतिर राख्ने, भित्र छिरौँ। बसन्तपुर दरबारतिर हाम्रो बाइक जाँदैछ। खास गरी यता बाइकमा पहिलोचोटि म भत्केकोलाई पनि टुङ्गो लगाइरहेछ। बसन्तपुर दरबार चाहिँ यही हो। हाम्रो मिडियाकर्मी साथीहरू त्यहाँ हुनुहुन्छ, पासाङ सरहरू। हाम्रो हेलिकप्टर यहाँ थन्काएको छ। मनिष सर, हामी अहिले बसन्तपुरमा चाहिँ के को लागि आएको होला
आज एउटा राहत बाँड्ने कार्यक्रम भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ।
भएको छौँ? अनि यस्तो कोरोनाको जोखिममा पनि तपाईँ यसरी हिँड्नु हुँदैछ, तपाईँलाई कोरोना लाग्छ भन्ने केही डर छ कि छैन?
छैन, यो एउटा हाम्रो यो एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्नको लागि हामी यसरी अहोरात्र खटेर।
ठिक छ, हामी यो अर्को भिडियो पनि लिएर आउनेछौँ। बसन्तपुर दरबार सुनसान, यता पनि देख्न सक्नुहुनेछ सुनसान। आज लकडाउनको तेस्रो हप्ता शनिबार। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, प्रेसका साथीहरू, बिजी सरहरू, बिजी टिभी ग्यालरी मिडिया, हाम्रो खबर एचडी, नेपाली मन, राङ्ग्रिस अनलाइन पोस्ट चाहिँ हामीलाई नभने एक्लै एक्लै खाने हेप्ने।
म खास सोल्टिनीसँग बोल्दै थिएँ साथी हो होइन।
यो चिया खास मलाई पनि थोरै हुन्छ, बाँड्ने कुरो कसरी बाँड्नु त, एक्लै जन्मेको एक्लै खाने हो, त्यही हो साथी हो।
है। जोमले
धन्यवाद।
जन्मियो भने मात्रै 2 कप मगाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यो। अब कुरा यो
कुरो यो हो कि।
कसै कसैले दुईटा मगाउँछन् नि जुम्रा जन्मेकाले।
लकडाउनको अवस्थामा आजको दिन यस्तो छ हेर्नुहोस्।
ए भाइ बन्धु दूरी टाइमिङ गर है, दुई फिटको अन्तरमा। अब साथीहरू एटिएम गरेर आएको छ अरे, बिस्कुट मगाउँ क्या हो? के हुँदैछ साथी हो?
बसन्तपुरको घुमाइ हुँदैछ हाम्रो, पछाडि ब्याकग्राउन्डमा साथीहरू।
मन त दिएको छैन नि, गरम खाइदिउँ कपमा।
ल वान राउन्ड।
होइन, अघि चित्त दुखाइसक्नुभयो उहाँले, तपाईँले पैसा नअगाडि भन्नु।
बसन्तपुर दरबारदेखि हामी उत्तर साइड लाग्दैछौँ अहिले। आज चाहिँ हामी त्यहाँ भात वितरण भइरहेको छ अरे यहाँ भोकाहरूलाई। त्यसैले हामी हाम्रो पुरा टिमै हामी आएको छौँ। बसन्तपुरको उत्तर साइड हो यो। यहाँ भैरव थान
खाइलाग्नु भएको त
यता यता होला, यताबाट कहाँ भित्र गएको?
माछा पोखरीमा गङ्गा
त्यता होइन त,
यतै हो नि, गङ्गा
ल सर कहाँ हुनु यता
हो नि, यतै ल गङ्गा हल यतै हो त।
होइन, उता हो, यो उता पर।
कहाँ
ल हेर, यो त हामी उतिर पो आयौँ त।
कता सर, कता आयो सर?
हजुर यता होइन के, अब तपाईँले दुःख पाउनुभयो, मैले भने
गङ्गा हल भन्यो त, अनि त्यही भएर
गङ्गा हल यता होइन नि, उता हो।
कहाँ हो गङ्गा
मेन बाटो जानुपर्छ नि।
यताको होइन होला नि। माछा पोखरी गङ्गा हल यही त नि, यही हो गङ्गा हल।
ल है, तपाईँको गङ्गा हलमा पुऱ्याउनु बालाजु लिएर आउनु हुँदैछ तपाईँले। पहिले बालाजु पार्क थियो नि,
बालाजु माछा पोखरी आउँछ माछा
हँसाउनु है सरले। गङ्गा हल भनेर बालाजु लिएर आउनुभयो। बालाजु त बालाजु एरियामा पर्ने हो होइन, गङ्गा हल यहाँ होइन नि त। साथीहरू पुगेर खिच्न थाल्यो होला। ठिक छ, बालाजु मलाई घुमाउनु भयो। हाम्रो सरको गङ्गा हल यही बालाजु पार्क, यो माथिको अष्टनारायण हल हो।
हो र। अनि माछा पोखरीको यो होइन त,
अष्टनारायण हल हो यो।
माछा पोखरीको गङ्गा हल।
मैले भन्दैछु गङ्गा हल भने। कति तपाईँलाई भन्नु ल,
अनि यो माछा पोखरी होइन र?
माछा पोखरी होइन उता हो भनेर। ल अब यता दायाँ मोड्नु, दायाँ मोड्नु।
ल माछा पोखरी यो हो।
म तपाईँलाई भन्दैछु त गङ्गा हल होइन अष्टनारायण यता हो।
ल कहाँ फोन गर्नु त?
मलाई थाहा छ के, मलाई थाहा छ भन्दैछु त। अनि तपाईँ थाहा हुने मान्छेलाई
ल माछा पोखरी यो होइन र?
माछा पोखरी हो कि अलिक तललाई भन्छ के, चुपचाप हिँड्नु न, मलाई थाहा छ, मलाई थाहा छ के, मलाई थाहा छ, ठ्याक्कै बाँडेकै ठाउँ थाहा छ। बालाजु बाइपास पुगेर हामी फर्किँदैछौँ। यहाँबाट दायाँ फर्किनुपर्छ। यहाँबाट 500 मिटर अगाडि दाहिने साइडमा परिरहेको, दाहिने साइड माछा पोखरी भन्ने ठाउँ चाहिँ यही हो। अलि उताबाट पनि माछा पोखरी भन्छ कि। यहाँबाट दायाँ 500 मिटर। लकडाउनको 16औं दिन पो रहेछ है आज। त्यो बस्दा बस्दा वा यो हिँड्दा हिँड्दा त्यो कुन दिन के दिन केही थाहा छैन। 500 मिटर अगाडि ठ्याक्कै गङ्गा बस पार्क यताबाट स्वयम्भू जाने बाटो। अनि जुन हाम्रो युट्युब सङ्घले चाहिँ खाना बाँडिरहेको ठाउँमा हामी जाँदैछौँ आज। साथीहरू उहाँ पुगिसक्यो।
अनलाइन टेलिभिजन
युट्युब अनलाइन टेलिभिजन सङ्घले चाहिँ खाना बाँडिरहेको ठाउँमा चाहिँ आज हामी जाँदैछौँ।
अनलाइन टेलिभिजन तल ठुला टेलिभिजनले अनलाइन टेलिभिजनमा हालेन भने, नहाल्यो भने त हाम्रो त फेरि कपिराइट कन्टेन्ट जान्छ नि त।
उहाँहरू ल हेर्नुहोस्, यो ठाउँमा हो, यहाँ सुरु भएको छैन अहिलेको अवस्था यसरी छ।
हालिदिन्छ। म त माथि भनेको, माछा पोखरी भनेको माथि होइन र?
हाम्रो साथीहरू चाहिँ यहाँ खाना पकाउनलाई आउनु हुँदैछ। बाँड्ने चाहिँ यही ठाउँमा हो।
माथि।
हाम्रो यो अनलाइन पत्रकार टिभी सङ्घले चाहिँ यसरी खाना बाँडिरहेछ। अहिले चाहिँ यो गङ्गा चलचित्र मन्दिरको हल अगाडि यसरी यहाँ खाना खानको लागि आइरहेछ। हाम्रो यो अनलाइन युट्युब पत्रकार सङ्घले चाहिँ यसरी खाना खुवाउने काम गरिरहेछ। अनि यतिको साह्रो मान्छेहरू हुनुहुन्छ यो ठाउँमा चाहिँ। माछा पोखरी गङ्गा हलको नजिक हाम्रो पुण्य सर पनि आइपुग्नु भएछ यो गङ्गा हलनेरी। यदि तपाईँहरू यो युट्युब हेरिरहनु भएको छ, यदि यो तपाईँहरूलाई पनि खानामा समस्या छ भने बेलुका यो 6 बजे 5:30 बजेदेखिको 6 बजे 6:30 बजीसम्म चाहिँ खाना वितरण यसरी गरिरहेको छ डेली। तपाईँहरू यो ठाउँमा आएर चाहिँ खान सक्नुहुनेछ।
अहिले पहिला एक एकवटा हुन्छ, अनि रह्यो भने फेरि दिउँला। एकदम
मास्क आउँदैछ, मास्क दिँदैछ। मास्क एकछिनमा दिँदैछ। नभएकोलाई मास्क दिँदैछ।
एकछिनमा मास्क
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै। ए बिस्तारै बिस्तारै।
हो
होइन होइन, आज एउटा मात्रै, सबैलाई एउटा मात्रै।
हुन्छ,
होइन होइन, एकछिनपछि मात्रै रह्यो भने मात्रै सबैलाई एउटा। ए कोही पनि नछुटोस् है, कोही नछुटोस्, कोही नदोहोरियोस्।
कोही
अहिले डबल नहोस् के, मेन कुरा त होइन।
हो नि, हिजो नपुगेर कस्तो टेन्सन भयो।
हो बिचरा बिचरा।
उहाँतिर पनि हुनुहुन्छ ऊ, ल हेर्नु त सबैजना।
अनि अरूभन्दा हामीले अलिक अवस्था हेरेर दिनु पर्थ्यो कि जस्तो लाग्छ है मलाई।
होइन एउटा मात्रै, होइन अहिले एउटा मात्रै,
5 मिनट। ल
अहिले पछि मात्रै
यहाँ यता
पुगेन भने बर्बाद, मान्छेलाई नै पुगेन कि।
ऊ यता दाइ ल
यता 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 एउटा।
बच्चालाई पनि दिनु, सानो बच्चालाई। अमो सानो बच्चालाई।
ल अब सेकेन्ड लाइन, सेकेन्ड
ल सेकेन्ड लाइन
ल अर्को ल्याउनु पर्छ है। अब
दाल पनि आउँछ है।
यहाँबाट सुरु हुन्छ है। अब
यहाँबाट सुरु हुन्छ।
दाल सकियो प्रेम सर?
आउँछ, यहीँ आउँछ।
ए
ओहो एकछिन त्यो ती छोड्नु, ती छोड्नु, ती छोड्नु।
के भयो? ओहो दाल फुटेछ नि त।
केही हुन्न,
के भयो दाल पस्यो त?
दाल फुटेको परेछ।
फुटेको परेको?
हजुर दाल आउँछ।
दाल चाहिँ टुटे फुटेको परेछ।
प्रेम सर यहाँ एउटा दाल
प्रेम सर टुटे फुटेको परेछ।
यहाँ र यहाँ।
यहाँ भात आयो, भात आयो, ल ल ल ल ल।
ए पानी पानी हो।
दाल यता, अरे
अस्तिको जस्तै हो यार।
तातो तातो भात।
होइन होइन, एकछिन पछि मात्रै गरौँ।
यहाँ उपस्थितिहरूलाई चाहिँ दिइराखौँ।
उपस्थितिहरूलाई मात्रै दिउँ।
उपस्थितिहरूलाई चाहिँ दिउँ उता दिदीहरूलाई।
ल लिनु।
दिदी यता उता रे।
उता उता पाएको जति छ उता उता जाउँ।
आमा सानो नानीहरू, लु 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 लु। नयाँ मास्क लगाएको, माम पनि पाएको, सानो बच्चा बच्चीको नाम। तपाईँको नाम के हो? हजुर के दाहाल? ए माम पाउनुभयो? अनि तपाईँको नाम के हो? ए माम पाउनुभयो? ल खानुहोस् ल। यसो हाम्रो अनलाइन युट्युब पत्रकार सङ्घले चाहिँ हामीले यसरी खानाहरू यसरी बाँडिरहेको छौँ हामीले चाहिँ। हजुर, अनि हामी यो गङ्गा हलनेरी चाहिँ, यो बालाजुको गङ्गा हलनेरी चाहिँ यसरी अब खानाहरू हामी वितरण गरिरहेको छौँ। यो बालाजुको माछा पोखरी गङ्गा हलनेरी छौँ आज चाहिँ हामी। एकदम यो कोरोनाको क्रममा हामीले यसरी सकेसम्म हाम्रो अनलाइन युट्युब पत्रकार सङ्घले चाहिँ कसैको पेट भर्ने कामको लागि हामी अगाडि बढिरहेछौँ। तपाईँहरूको साथ सहयोगको एकदम खाँचो छ हामीलाई। माछा पोखरी बालाजु, माछा पोखरी। अहिले चाहिँ हामी माछा पोखरी बालाजुबाट चाहिँ चक्रपथ हुँदै हामी बौद्धसम्मको यात्रामा छौँ। हामी तपाईँहरूलाई यहाँ बौद्धसम्मको यात्राको यो भिडियो, बाटोको भिडियो हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। कोरोनाको कारणले गर्दा यो लकडाउन वा निषेधाज्ञाको सेकेन्ड 16औं दिन चलिरहेछ।
भत्काइरहेको छ यहाँ।
यहाँ चाहिँ जे होस् हो, यस्तो बेला हो नि त, यस्तो भत्काउने, बिगार्ने, बनाउने होइन। यो गाडी कुदिरहेको बेला होइन, यो जाम भएको बेला यसरी भइरहेको छ।
ल
हेर्नुहोस्, अब यहाँ यो पुल चाहिँ भत्काएर नयाँ बनाउने क्रम होला। मेसिनबाट यसरी ठ्याक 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 दिइरहेछ। बन्द भइरहेको छ होइन सर, मेसिनबाट यसरी हालेर भत्काइरहेछ। यो चाहिँ बस पार्क जाने भित्र, गङ्गापुर बस पार्कको भित्र यो बाहिरको बाटो हो।
मेसिनले हालेर भत्काइरहेको छ। गोङ्गबु बस पार्कदेखि हामी यो वसुन्धरा साइड लाग्दैछौँ। हामी सामाकोशी मेबी आइपुग्यौँ होला है। सामाकोशी यो ठ्याक्कै सामाकोशी यो गङ्गबु चोक पो रहेछ होइन।
अर्को आउने
अब आउने चाहिँ सामाकोशी चोक। हाम्रो विजयहरू मास्क दिँदैछ।
विजय सर, विजयले।
हाम्रो विजयले चाहिँ उहाँलाई प्रहरीहरूलाई मास्क दिँदैछ त्यहाँनिर। हामीले खिच्दै आएछौँ। हामी सगरमाथा आरोही विजय घिमिरेले मास्क ट्राफिक प्रहरी कार्यालयहरूलाई पनि ट्राफिक प्रहरीहरूलाई पनि मास्क वितरण गरिरहेको छ। मास्क र सेनिटाइजर वितरण। कोशी चोक यो चाहिँ उता टोखा जाने बाटो, खाली बाटो छ, खाली बाटो। काठमाडौँ सुनसान अवस्था छ। ल हामी वसुन्धरा चोक आइपुग्न लाग्यौँ। तपाईँले देखिरहनु भएको त्यो ठाउँ ठ्याक्कै ठाउँको नाम चाहिँ वसुन्धरा हो। वसुन्धरा त्यो माथि देखिरहनु भएको डाँडा चाहिँ शिवपुरी डाँडा हो। त्यो माथि देखेको तपाईँको डाँडा वसुन्धरा चोक आइपुगेको छ। अहिले हामी वसुन्धरा चोकमा, चोगार नगरपालिका वसुन्धरा चोक, वसुन्धरा चोक वसुन्धरा चोक कटेर चाहिँ हामी नारायण गोपाल चोक चक्रपथ आइपुग्न लाग्यो।
चिरायु हस्पिटल। चिरायु तपाईँहरू कहाँ छ भनेर भन्दाखेरि यहाँ चाहिँ चिरायु हस्पिटल चक्रपथको एकदम नजिक वसुन्धरा भन्ने ठाउँमा चिरायु हस्पिटल छ। बन्दको समयमा यसरी निर्माण कार्य हुँदैछ। यो चाहिँ मलाई मन पर्यो। बन्दको बेला भत्ताभत भएर खुल्दाखेरि सकिनुपर्छ। पुरा बाटो निर्माण हुँदैछ। यो चक्रपथ हो। यहाँदेखि माथि नारायणथान, त्यहाँदेखि तल टिचिङ हस्पिटल, यता अब हामी लाग्दैछौँ शङ्खमूल ए शङ्ख पार्कदेखि हुँदै चाबेल। ल हाम्रो विजय घिमिरेले हो मास्क वितरण अनि वितरण गर्नुहुँदैछ। यसरी सेनिटाइजर, मास्क अलि अगाडि लगाएर हामीले खिच्ने हो कि पछाडि फर्काएर यसरी ट्राफिक प्रहरी कार्यालयहरूलाई ए हाम्रो साथीहरूले पुरै ल बाँड्नु।
झोलामा हराइदियो। अब सर भोलि आउँछ सर फेरि।
हामी चक्रपथको पुलिसहरूलाई मास्क वितरण गरिसकेपछि हामी यो चाबेलतर्फ लाग्दैछौँ, चाबहिलतिर। बाटो यस्तो छ हजुर, एकदम प्याकम प्याक। यो ठाउँ चाहिँ एकदम जाम भइरहेको ठाउँ। हेर्नुहोस्, कतार भिसा सेन्टर भनेको तपाईँलाई थाहा छैन भने यो चक्रपथ 2मा छ। कतार भिसा सेन्टर चक्रपथ 2मा छ। अब शङ्खमूल के शङ्ख पार्क, शङ्खमूल पो भनेको छु, शङ्ख पार्क होइन यो, धेरै भयो नआएको, त्यही भएर शङ्ख पार्कलाई शङ्खमूल भनेको छु। शङ्खमूलमा चाहिँ हामी छौँ यहाँ। शङ्खमूल यहाँ भित्र पार्क छ, एकदम रमाइलो। यहाँ घुम्न बस्न यसो रमाइलो ठाउँ हो शङ्ख पार्क। यो ठ्याक्कै यो चोकलाई के भन्छ सर? धुम्बाराई चोक। अहिले हामी चाहिँ धुम्बाराई चोकमा छौँ होइन त। धुम्बाराही चोक, धुम्बाराही चोक। यो माथिल्लो बाटो चाहिँ गोल्फुटार छिर्ने बाटो हो। यता गोल्फुटार छिर्छ यो बाटो। यो बाटो धुम्बाराही सिकल बोर्ड पुग्छ। अब यो बाटो सुकेधारा हो। यो त्यहाँ देखिरहेको ठाउँ सुकेधारा हो। सुकेधारा, सुकेधारा धारै नभएर सुकेको धारा, सुकेधारा भनेको होला है यो ठाउँलाई। गाइज हामी सुकेधारा आइपुगेको छौँ। साथीहरूले मास्क बाँडिसके जस्तो छ, यो ठाउँमा नपुग्ला जस्तो छ। यहाँ प्रहरी कार्यालय भनौँ न, ट्राफिक कार्यालयमा आज यहाँ ट्राफिक पनि छैन रहेछ, ढुक्कै भयो। केटाहरू एक मुठा रहेछ, त्यही पनि पिङ्क कलरको।
गोपीकृष्णमा हो, यहाँ नभएर
अब हामी गोपीकृष्ण हलको छेउछाउ पुग्न लाग्यौँ। यहाँबाट चाबेल जाने बाटोमा पर्छ, चाबहिल जाने बाटोमा पर्दछ।
यसरी निषेध आज्ञामा जो पाए त्यसलाई गाडीमा बाइकमा हिँड्न पनि दिँदैन, किनभने हामी चाहिँ किन हिँडिरहेको छौँ भने हामी सञ्चारकर्मी भएको कारणले हामीसँग सञ्चारकर्मी कार्ड छ, सूचना तथा मन्त्रालयबाट चाहिँ हामीलाई छाप हानेको पुरै कार्ड छ, त्यो कारणले हामी चाहिँ हिँड्न पाइरहेको छौँ। नभए पुलिसले जताततै बाइकहरू रोकिदिएर राखिदिन सक्छ। अहिले हामी यो ठ्याक्क चेकमा छौँ,
तपाईँहरूसँग दुईवटा छ सर?
छैन हौ सर,
चेकिङमा। हामीले लिएकै छैन, एउटा पनि लिएको छैन।
हामीले लिँदै लिएन
हामी त्यस्तो मान्छे हो, बरु बाँडिदिउँ, हामी नलिउँ भन्ने कुरा। चेकिङ हाम्रो विजय सर अलिक अगाडि गरेर राखिदिनु पर्ला जस्तो छ।
छ।
ल है, हामी अगाडिबाट खिच्छौँ है त्यो।
ल उतादेखि हामी गर्छौँ।
ल ल, तर एउटा त छ, के खिचिराख्नु त नि, ऊ खिचिदिएर आइसक्यो होला। ल भयो भयो भयो, माथि गएर एकछिन बस्नु। हामी साथीहरूले त्यहाँ एक मुठा मात्रै छ, त्यही भएर नदिएको, नखिचेको। गोपीकृष्ण फिल्म हल यसरी भत्काइएको अवस्था छ अहिले। साथीहरू, गोपीकृष्ण फिल्म हल यसरी भत्काइएको छ अहिले, होइन त सर? यो गोपीकृष्ण फिल्म हल होइन त? यो गोपीकृष्ण हल चाहिँ अहिले यस्तो छ। यस्तो अवस्थामा साथीहरूले चाहिँ उहाँ सेनिटाइजर मास्क वितरण गर्दैछ, हिँडेको छ।
के सर अब लिएर आउनुपर्छ फेरि, अब लिएर आउने सर फेरि।
ल ल ल, आज होइन भोलि। अब
हामीले अघि लियौँ न, अनि त्यही भएर होस् भनेर हो।
हामीले त एउटा पनि ल्याएको छैन।
छ सर, फ्री छ सर।
ए होइन होइन, पर्दैन, हामीले त पर्दैन,
ए हामी चोकमै बस्छौँ सर।
होइन पर्दैन।
सर भोक लागिरहेको छ बिहानदेखि।
ल ल ल ल ल, साथीले इसारा गरेको छ कहाँनिर चोकमा चाहिँ खाजा खान पाइन्छ अरे। बिहानदेखिको भोकै भोकै यसरी समाजसेवा गर्दा त मरिन्छ नि। हेर्नुहोस्, यस्तो बाटोको छेउ चाहिँ यस्तो फुलै फुल फुल्ने खालको रुख रोप्दाखेरि यो नेपाल नेपाल होइन कोरिया जस्तो लाग्छ। पहिले एकदम धुस्सो ठाउँ हो। यहाँनिर चाहिँ टिफरले चाहिँ भयो होइन, बसले चाहिँ मान्छे हानिरहने ठाउँ हो। स्वामी यातायातले चाहिँ धेरै मान्छे मारेको ठाउँ हो यो ठाउँ चाहिँ। यो चाबेलको यो कुइनेटोमा चाहिँ धेरै मान्छे मारेको ठाउँ थियो। अहिले चाहिँ हेर्नुहोस् एकदम सफा भएर, एकदम बाटो पिच भएर ठुलो बनाएर अहिले चाहिँ दुर्घटना त्यहाँपछि एउटा पनि भएको छैन। एकदम राम्रो भइरहेछ यो ठाउँमा। कता
सर एकछिन
अहिले चाहिँ हामी चाबेल चोकनेरी आइपुगेका छौँ। चाबेलनेरी चाबाही,
अब सर हामी।
हजुर
ल चाबाहिल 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 चोक अब आउँदैछ। यो चाबाहिल चोकबाट चाहिँ तपाईँको सिधै उता गर्ने एयरपोर्ट पुग्छ। यो जताततै पुग्ने ठाउँ हो। बानेश्वर, नयाँ बानेश्वर, पुरानो बानेश्वर, के अरे रत्नपार्क, सत्यपार्क सबैतिर जाने बाटो हो। तर हामी यताबाट लेफ्ट मोड्छौँ। लेफ्टमा चाहिँ हाम्रो बौद्ध जाने बाटो हो। आज मैले तपाईँहरूलाई यहाँदेखिको बौद्धसम्मको भनेको थिएँ। अब बौद्धतिर हामी जाँदैछौँ।
कुन बाटो जाउँ, कुन बाटो जाउँ?
हामी बौद्ध मन्दिरै पुग्दैनौँ, मेन बाटै बाटो बाटै बाटो जाउँ, केटाहरू आउने आउँछ नि त। केवल टावर, केवल टावर, पासङ लामो
आउँदैछ केटाहरू,
खोइ म त देख्दिनँ, देखेन देखेन। आओस् आए पनि आओस्, नआए पनि नआओस्, बाटो देखेकै छँदैछ तिनीहरूले। चाहिँ पार्टीदेखि हामी चाहिँ विशालतिर लाग्यौँ। यहाँ भाटभटेनी, बौद्धको भाटभटेनी भनेको यही हो। भाटभटेनी सेन्टर, होटल, 5 तारे होटल, यतै यतै 5 तारे होटल। विशालमा आइपुग्यो हामी।
हामी अलिकति तलतिर हाम्रो अफिसतिर लाग्दैछौँ। र सिद्धार्थ हलभन्दा अलिकति मुनि चाहिँ हाम्रो अफिस छ, अफिस एरिया। अफिससम्मको भ्लग आज तपाईँहरूको लागि लिएर आएँ। हाम्रो त्यो साथी पनि फोटो गर्दैछ। This is Siddhartha Hall. Siddhartha Hall कुनै जमानामा एकदम भिडाभिड यो हलमा चाहिँ हुन्थ्यो। बेलुका बेलुका अलिकति चहल पहल बढ्यो सर, किन बेलुका बेलुका चाहिँ कोरोना लाग्दैन अरे। एकदम बाटो। अरुणिमा स्कुलको गेट, अरुणिमाको कलेजको भवन थियो रातो। स्कुलको गेट चाहिँ यहाँ छ हेर्नुहोस्। यो बाटै बाटो आउनु भने अरुणिमा स्कुल आउन सक्नुहुनेछ। यो घर होइन, यो घर चाहिँ हाम्रो अफिस कार्यालय रहेको छ। अफिससम्म आइपुगेको छौँ। हाम्रो अफिस। आमा, यहाँ सेलिब्रेटीहरू चेलीबेटीहरू यसरी यहाँ हाइहल्लो गर्नुहुँदैछ। अनि अरुणा बुनु, यो मेरो बाइकमा चढेको 5 घन्टा लगभग भइसक्यो, 500 रुपियाँ।
पत्रकार दाइहरूलाई
अघि एकजना दिदीलाई मलाई 50 रुपियाँ लाएर बसिरहेको थियो, 50 रुपियाँ लाग्ने दिदी त्यहीँ हुनुहुँदो रहेछ। तपाईँलाई अहिलेसम्म बस्नु भएकोमा 500 लाग्यो है भाडा है।
उहाँलाई चाहिँ कति लाग्यो?
तपाईँ त्यसरी पुरै हेर्नु, खुट्टा एउटा पनि भुइँमा छैन, यसरी खुट्टा नि भुइँमा छैन होइन तपाईँलाई होइन। यो तपाईँलाई चाहिँ 500 रुपियाँ जरिमाना लाग्यो है।
ल ल ल, दिने भएँ म लकडाउन खुलेपछि दिन्छु।
कहिले दिनुहुन्छ तपाईँ? लकडाउन खुलेपछि दिनुहुन्छ। अर्काको बाइकमा यसरी बसेपछि भाडा लाग्छ भने थाहा छ नि लकडाउनमा, त्यही पनि।
लकडाउन खुलेपछि।
त्यो भाडा है तपाईँले 500 है, 500 ठिक छ। लकडाउनमा त्यसको ब्याजको स्याच स्याचको प्याज गरेर थुप्रो लाग्छ नि फेरि, बुझ्नुभयो नि। लु धन्यवाद। अफिस आइपुगेका छौँ हामी। अफिस त अँध्यारो छ, बत्ती बलिरहेको छैन। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद।